नमस्ते साथीहरू, स्वागत छ यस च्यानलमा। साथीहरू, आज म कुरा गर्न गइरहेछु बिजुलीको बिल कसरी तिर्ने भन्ने बारेमा। हामीले धेरै ई सेवा प्रयोग गर्ने गर्छौँ, ई सेवाबाट धेरै सुविधा लिन सक्छौँ भन्ने, त्यसैले मैले बिजुलीको बिल कसरी तिर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। हजुरहरूले समयको बचत गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूले बिजुलीको बिल तिर्न चाहनुहुन्छ भने ई सेवा आइडी ओपन गर्नुहोला। अब हजुरको मोबाइलमा वाइफाई वा डाटा कनेक्सन हुनुपर्छ, तर बत्तीको बिल अफिस टाइममा नै बिल तिर्नुपर्ने हुन्छ। 10 बजे भन्दा पछाडि र 5 बजे भन्दा अगाडि नै बिल तिर्नुपर्ने हुन्छ। मैले अब बिजुलीको बिल तिर्न लागेँ। अब इलेक्ट्रिसिटीलाई ओपन गर्नु। अब एनइए काउन्टरमा भनेको हजुरले ब्रान्च, आफ्नो ब्रान्च कुन हो त्यो ब्रान्च सेलेक्ट गर्नु। मैले ब्रान्च सेलेक्ट गरेँ। अब एससी नम्बर यहाँ छ, एससी नम्बर यहाँबाट लेख्नु आफ्नो त्यो बिलमा हेरेर। अनि कस्टमर आइडी लेख्नु अनि प्रोसेडमा ओके गर्नु। प्रोसेडमा ओके गरेपछि हजुरको नाम आयो, अनि ब्रान्च आयो, अनि कस्टमर आइडी आयो, अनि एससी नम्बर आयो, सबै डिटेल आयो सम्पूर्ण। अनि मेरो फाइन लागिसकेछ, 2 रुपियाँ फाइन। मैले अब पेमेन्ट गर्नलाई मेक एडभान्स पेमेन्टमा ओके गर्छु। अब मैले एडभान्स बढी नै तिर्ने भएँ, मैले 100 हालिदिएँ, बढी नै हाल्छु। अब सबै कुरा म्याच गरियो भने अब कन्फर्ममा ओके गर्नु। अब आफ्नो पासवर्ड हाल्नु, जुन एमपिआइएन नम्बर हुन्छ। अब सम्पूर्ण डिटेल भयो। अब डनमा ओके गर्नु।